मलाई नयाँ वर्षको शुभकामना खै दिएको हजुरले?
पोहोरै दिएको।
पोहोर दिएर हुन्छ? अनि यो चोटि दिनु पर्दैन?
है, नयाँ वर्षको शुभकामना दिएर के हुन्छ भन् त?
ल।
शुभकामना अनुसार के हुन्छ? न तेरो बोली फेरिन्छ न तेरो व्यवहार फेरिन्छ। बेकारा मेरो शुभकामना मात्रै खेर जान्छ।
तपाईँले फेर्न सक्ने केही पनि होइन। ऊ फेर्न सक्ने भनेको त्यो भित्ते पात्र हो, तपाईँको बलबुताले फेर्ने भनेको, अरू त केही फेर्न सकिँदैन।
शुभकामना दिनु नयाँ वर्षको।
अनि दिनु त पर्छ त।
केही परिवर्तन हुने, केही राम्रो हुने, केही हुने शुभकामना दिने त। त्यो तँ त्यही हो, म त्यही हो।
अनि त्यो त थाहा छ नि, नयाँ साल आए पनि पुरानो साल गए पनि म यही हो, मलाई फेर्न सक्ने होइन, तर पनि शुभकामना चाहिँ दिनु न त ल।
दिन्न म शुभकामना।
लु हेर, शुभकामना नयाँ वर्षमा दिनु पर्दैन, शुभकामना दिनु नयाँ कुरो।
ल, सद्बुद्धि आओस्, मिठो बोल्नु, राम्रो व्यवहार गर्नु, यो साल सुखमय होस्।
शुभकामना दिनु भनेको सद्बुद्धि भनेर आशीर्वाद दिनु भनेको हो र? शुभकामना दिनु न, नयाँ वर्षको शुभकामना भन्नु न। आशीर्वाद दसैँमा टिको लगाएर जयन्ती मङ्गलकाली भनेर आशीर्वाद दिँदछु।
यस्ता नापेकालाई शुभकामना पनि भन्न मन लागेन, यसो अर्थ भयो भन्नु त नि।
लु हेर, शुभकामना दिनलाई के को अर्थ? म त बाटामा जसलाई भेटेँ नि शुभकामना दिन्छु, के अर्थ न अर्थ?
पशुपतिनाथको कृपाले तँमा सद्बुद्धि पलाओस् भन्ने कुरा चाहिँ हो, त्यही हो शुभकामना।
सद्बुद्धि पलाओस्।
बुढालाई राम्रो गर्नु, यो वर्ष सुखमय बितोस्, बुढालाई माया गरेर बिताउनु।
बितेका वर्ष त रुँदै रुँदै बिताउनु भएको थियो होला नि।
के शुभकामना दिनु अब? लु भयो शुभकामना तँलाई जा।
अब कस्तो खालको यो लु भयो, नयाँ वर्षको शुभकामना तिमीलाई प्रिय भनेर एउटा अलिकति थोरै मायाका भावले त बोल्नु न।
मायाका भावले भन्छ, यहाँ घृणाका भावले त आउँदैन, के को मायाका भावले? रिसको भाव।
लु शुभकामना त्यसरी दिन्छ मान्छे। अहिले त्यहाँ अरू अरूले दिनु परेको थियो भने त 10 पाती चिप्लो त घसेर दिनुहुन्थ्यो होला।
नयाँ वर्षको शुभकामना
अब कस्तो झर्केको भए, नयाँ वर्षको शुभकामना प्रिय भन्नु त।
भन्छ। दिएको पोहोर परार पनि दिएको केही नै, तँ केही फेरिनु, उही त भित्तो फेरियो, त्योभन्दा बेसी केही फेरिनेवाला छैन। के किन
उता जानु त, उता जानु न, ऊ त पात्रो फेरेर आउनु त, 82 सालको पात्रो लाउनु त। तपाईँले फेर्न सक्ने भनेको नि त्यति हो, यति कुरा बुझ्नु।
भयो त?
तर पनि शुभकामना दिनु भनेको दिनु भएन, अब ठिकै छ।
शुभकामना त त्यस्तोलाई दिनु पर्छ जसले शुभकामनाको अर्थ राख्दछ। के को शुभकामना दिनु? गाली दिनुपर्ने बेहोरा छ, शुभकामना दिनु अरे कुरा गर्छ। दुई बोरा गाली दिनु जस्तो रिस उठ्छ, शुभकामना भन्छ। त्यही पनि आफ्नी बुढी हो, अब सद्बुद्धि पलाओस्, बुढीको राम्रै होस्, भगवान्को कृपाले ज्ञान आओस् चाहिँ भन्नु पऱ्यो नि, अब के गर्नु?